दर्शकबिन, यतिखेर हामी बेलडाँडी गाउँपालिका उपाध्यक्ष शान्तिनाथसँग विशेष रूपमा उहाँले चुनावी क्रममा चाहिँ गर्नुभएका बाचा र गाउँपालिकामा भइरहेका विकास निर्माणका कार्यहरूलाई के कसरी अवलोकन गर्नुभएको छ, यस विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन रूपमा चाहिँ तपाईँ निर्वाचित भइसकेको अब 3 वर्ष झन्डै क्रस भइसकेको छ, यस बिचमा चाहिँ जनतालाई तपाईँले जुन बाचा गर्नुभएको छ ती बाचाहरू पुरा भयो कि भएन?
मैले निर्वाचन भइसकेपछि जुन बाचाहरू गरेका छन् तर सबै भएका छैनन्, थोरै दुई चारवटा मात्रै मैले पुरा गर्न सकेको छ, अरू चाहिँ बाँकी नै छन् गर्नुपर्ने।
अहिले गाउँपालिकामा के कस्ता कार्यक्रमहरू जुन रूपमा पहिले सञ्चालन गर्नुभएको थियो र अहिले कुन रूपमा चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
गाउँपालिकामा अहिले चाहिँ 3 वर्षको दौरानमा भन्नुपर्छ भने 3 वर्षदेखि निर्वाचित भएर आइसकेपछि महिला क्षेत्रका लागि काम गर्दै आएको। विगतमा सुरुमा बेलडाँडी गाउँपालिकामा यहाँदेखि अलिकता तल जाने हो भने पनि एम्बुलेन्स चाहिँ गर्भवती महिलाका लागि गाउँपालिकाको तर्फबाट 1000 रुपियाँ चाहिँ शुल्क लगाइएको थियो। मैले निर्वाचित भएर आइसकेपछि बेलडाँडी गाउँपालिकामा रौतेली र बेलडाँडी दुइटैमा चाहिँ गर्भवती महिलाका लागि भनेर सुरुको एजेन्डामा चाहिँ गाउँपालिकाबाट निःशुल्क गराइयो। त्यसपछि दोस्रो चरणमा जस्तो हामी महिलाले पनि के गर्छन् भन्ने एउटा हामीले चाहिँ अलिकता ठुलो स्वरले बोले पनि राम्रो हुँदैन, महिलाहरूले बोलेको भनेर चाहिँ हाम्रो यो पुरुष प्रधान देश भएको कारणले हो कि महिलाहरू कहिले पनि हेपिएका हुन्छन्, महिलाहरू पछाडि पारेका हुन्छन्, महिलाहरूले गर्भमा यति लिङ्गको आधारले पहिचान गरेर यति छोरी छ भने गर्भमा नै भ्रूण हत्या गरेका छन्। हामीलाई गर्भैदेखि जन्मन पनि दिएको छैन नि त। एक हिसाबले छोरी जन्मनै गाह्रो छ, जन्मिसकेपछि पनि सानो उमेरमा पनि कतै कतै बलात्कार भएर मारिएका छन्, घरभित्रैबाट असुरक्षित छन्। अब हामीले मिडियाहरू हेरिरहेछौँ, हिजो अस्ति नै यो सुर्खेतमै गरिरहेछ, श्रीमानसँग सुतेको श्रीमतीको घाँटी रेटेको छ भने घर अर्कासँग गइसकेपछि बिहा गरेर बसेर घरको जिम्मेवारी भएर हामीले काम गर्नुपर्छ। त्यसमा पनि हामीले अझै असुरक्षित भएर रहनुपर्ने अवस्था छ। किनभने कुनै ठाउँमा पनि महिलालाई चाहिँ सुरक्षित म देख्दैन। त्यो भएको कारणले छोरा र छोरी दुइटै बराबर हुन्। छोरीले पनि नगर्न सक्ने केही पनि छैन, छोराले गरेको काम छोरीले पनि गर्न सक्छ।
मैले यसमा के जोड्न चाहेँ भनेपछि जुन रूपमा चाहिँ मैले पालिकामा उपाध्यक्ष भइसकेपछि मैले यो पालिकालाई यसरी अगाडि बढाउनुपर्छ र यो मैले गर्नुपर्छ भन्ने जुन मनमा लागेर तपाईँ निर्वाचित हुनुभएको थियो, ती कुराहरू पुरा भइरहेछन् कि छैन?
दुई चारवटा कुराहरू चाहिँ पुरा भएको छन्। किनभने मैले भने नि त, मैले यो बाटोमा हिँड्दै गर्दा एक दलित महिला थिइन्, त्यो दलित महिलालाई स्वास्थ्य चौकी लगेर जाँदा एउटा अटोलाई रोक्दा अटोले रोकिदिएनन्। किनभने गर्भवती महिलाले बच्चा पाएको छ अरे त्यो अटो छुइन्छ भन्ने कुरा गर्यो के। मैले भने उहाँको ज्यान जोखिम छ, घर हिँडेर जान सक्दैनन्, भर्खर बच्चा पाएको छ, के छुइने हो, छुइने भनेको के कुरा हो, हामीले मानव सेवा गर्नुपर्छ भनेर मैले भनेपछि उसले रोकेन। त्यतिखेर मैले के सोचेँ भने यो बेलडाँडी गाउँपालिकामा यहाँका महिला दिदीबहिनीले मलाई केही यो गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित गर्यो भने मैले केही गर्थेँ भन्ने मैले सोचेको थिएँ। म अहिले पनि सत्य बोलिरहेको छु, तर उहाँहरूले जिताउनु भयो। उहाँहरूले जिताइसकेपछि मैले पनि उहाँहरूलाई चाहिँ पहिलो चरणमा चाहिँ एम्बुलेन्स निःशुल्क गरेँ। त्यसपछि चाहिँ मैले गर्छु, छोरीका लागि केही गर्छु, महिलाका लागि केही गर्छु भन्ने धारणा हो नि त मेरो। त्यसपछि मैले भ्रूण हत्याबाट छोरीको हत्या कम होस्, छोरीले पनि जन्मन पाउनुपर्छ भनेर भ्रूण हत्या रोक्नुपर्छ भनेर उपाध्यक्ष विशेष कोसेली भनेर 3000 रुपियाँ पालिकाबाट थप प्रोत्साहन भत्ता भनेर मैले दिने गरेँ। त्यस्तै गरेर हाम्रो गाउँघरमा छोरी मात्रै जन्मदैन, छोरा मात्रै जन्मदैन के। अब पुराना पुर्खाहरूले भन्थे त्यो ठाउँमा तेर्सो लिङ्गी पनि जन्मेको छ नि, तर अहिले हाम्रो गाउँघरमा के छ भने त्यस्तो निस्क्यो भने त्यसको त घरै सिद्धियो, त्यसको घरमा अलक्षिणा जन्म्यो भनेर त्यो दुःख कसले भोग्छ? महिलाले भोग्छ। भने त्यो तेर्सो लिङ्गीलाई पनि सरकारको दायित्व हो नि त, उहाँलाई पनि एउटा आफ्नो सरकार छ भनेर महसुस गर्नुपर्ने हो नि त, उहाँलाई पनि खुलाएर हामीले ल्याउनुपर्छ भनेर बेलडाँडी गाउँपालिकामा तेर्सो लिङ्गीलाई पनि महिनाको अलिकता राहत भनेर मैले सम्मान जुन उहाँलाई पनि भत्ता दिने व्यवस्थापन गरेका छु। अहिले मसँग दुईजना आएका छन् तेर्सो लिङ्गीहरू, यहाँबाट चाहिँ निरन्तर प्रत्येक महिना लगिरहेछन्।
जस्तै अब आगामी 82-83 को बजेटमा चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, जुन रूपमा चाहिँ पीडित महिला हुन् या पीडित भएका मानिसहरूले चाहिँ गाउँपालिकाबाट के कसरी सुविधा लिन सक्छ र विकासको कुराहरूलाई पनि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा कसरी अगाडि बढ्नु भएको छ?
मैले ठ्याक्कै फेरि अझै मेरो सन्दर्भ महिलासँग जोडिन्छ। मैले थुप्रै महिलाको पक्षमा काम गरेको नाताले त्यसै गरेर हामी कहाँ गाउँमा 35 वर्ष क्रस भएका महिला पनि छ, जुन श्रीमान बितेका छन्, मृत्यु दर्ता बनाएका छन् र सङ्घीय सरकारले उहाँलाई चाहिँ महिनाको मासिक 2500 को दरले दिइरहेछ भने जो 35 वर्ष नागेर घरमा बसेका छन्, बिहा गरेका छैन, ऊ महिला भनेको त हाम्रो अविवाहित महिला हो नि त। यो स्थानीय सरकार हो। यो स्थानीय सरकारबाट उहाँहरूलाई पनि अलिकता भए पनि मलम पट्टी लगाउने जति उहाँहरूलाई पनि महिनाको मासिक 2500 को दरले भत्ता दिने गरेका छौँ। अविवाहित महिला म कहाँ 8 जना छन्। त्यसै गरेर चाहिँ महिलाको क्षेत्रमा काम गर्नु योभन्दा यो गत वर्षमा अहिले चाहिँ 1 देखि 5 वटाको महिलालाई चाहिँ 1 लेभलको सिलाइ कटाइ लिएकोलाई 2 लेभलको सिलाइ कटाइ दिएको छ। अहिले उहाँहरू कम्तीमा 30 जना आफ्नो खुट्टामा क्षमता बल भइसके, प्रमाणपत्र लिइसक्नुभयो, हामी गरेर खान्छु भन्ने लायकका उहाँ महिलाहरू पुगिसक्नुभयो। किनभने उहाँले 1 लेभल गर्नुभएको थियो, प्रमाणपत्र दिए थिएन, कहीँ काम गर्दा जाँदा पनि त बिना प्रमाणपत्र त काम गर्न पाउँदैन भने उनको चाहिँ अधुरो थियो। त्यसलाई चाहिँ मैले चाहिँ कम्तीमा 2.5 महिना त्यो कार्यक्रम चलाएर सिलाइ कटाइ दिएर महिला दिदीबहिनीलाई क्षमता बल बनाएको छु। त्यसै गरेर अन्य महिलाहरूलाई यो तपाईँको सानो भए पनि हामीसँग प्रशस्त छ सालका रुखहरू झरिरहेका छन् र ती महिलाका लागि दुना टपरी, हाम्रो चाहिँ दसैँ तिहार आउँछ, त्यसमा चाहिँ दुना टपरी अन्त अन्तबाट ल्याउनु परेको हुँदा त्यो दुना टपरीको मसिन मैले बाहिरबाट मगाएर ल्याएर यहाँ राखिसकेको छ। उद्यमशील घरमा अब केही दिनमा चाहिँ ट्रेनिङ पनि पाइसक्नु भएको छ। उहाँहरू अब त्यो दुना टपरी मसिनको लागि उद्यमी रूपले चाहिँ सहकारी महिलालाई हस्तान्तरण गरेको छ। अब यहाँ चाहिँ केही दिनभित्रै उहाँहरू चाहिँ अब दुना टपरी बनाउने उसमा जोडिनुहुन्छ। किनभने अलि पैसा आए पनि आफूले चाहिँ दुई पैसा कमाउन सक्यो भने ल है मेरो हातमा पैसा छ भनेर उहाँहरूले कसैले माग्नु परेन नि त। भने हामीले केही गर्नुपर्छ, नगरेर त केही पनि हुन्न। थालीमा हालेको भात पनि त पेटमा हाल्न हातले चलाउनुपर्छ भने हामीले आफू आर्थिकमा बलियो हुनको लागि त केही गर्नुपर्छ भनेर मैले महिला दिदीसँग, दिदीबहिनीहरूसँग जनचेतना कार्यक्रमहरू चलाइरहेको छु। अझै पनि म चलाउने छु। त्यस्तै ब्युटी पार्लरका कार्यक्रमहरू महिलाको क्षेत्रमा उसरी मैले चाहिँ थुप्रै कार्यक्रमहरू पनि चलाएको छु र थुप्रै सुविधाहरू पनि दिएको छु। किनभने अहिले नयाँ यो वर्षमा चाहिँ 82-83 को तयारीमा चाहिँ बजेट छुट्याएर राखेको छु। किनभने म बालबालिकाको महिला शाखा बालबालिका अपाङ्ग समितिको म आफू संयोजक भएको कारणले पनि टुहुरा बालबालिका, आमा र बाबु दुइटै गुमाएका बालबालिकाका लागि पनि, रोडमा बस्ने बालबालिकाका लागि पनि सानो भए पनि उहाँहरूलाई चाहिँ गाउँपालिकाबाट मासिक भत्ता राखिदिएको छ टुहुरा दुइटै बालबालिकालाई। त्यसै गरेर श्रीमानसँग सम्बन्ध बिछोड भएर बसेका महिला दिदीबहिनी थुप्रै छन्। श्रीमान बित्यो भने त एकल भत्ता खानुहुन्थ्यो, सम्बन्ध बिछोड भइसक्यो र ज्येष्ठ नागरिक खान 70 वर्ष पुग्नुपर्छ, बिचमा उहाँहरूलाई धेरै कठिनाइ पनि आउन सक्छ। त्यो भएको कारणले उहाँका लागि पनि थोरै भए पनि मासिक भत्ताको व्यवस्थापन गरिदिएको छ। अहिले बेलडाँडीको 1 देखि 5 वडाका मठ मन्दिरका पुजारीका लागि भनेर एउटा धर्मसँग जोडेर हिन्दू धर्म संरक्षण भनेर चाहिँ उहाँहरू ब्राह्मणहरूलाई चाहिँ तालिम र उहाँको एउटा परिचय पत्रसम्म वितरण गर्ने कार्यक्रम पनि अहिले नयाँ उसमा योजनामा राखेको छ मैले।
जस्तै महिलाहरूका लागि जसरी तपाईँहरूले कार्यक्रम चलाइराख्नु भएको छ, त्यसमा कतिको सफल हुनुहुन्छ?
त्यसमा राम्रै छ। उसरी मैले चाहिँ दिएको कार्यक्रम जुन महिला दिदीबहिनीलाई दिएको छ, अब किनभने सिलाइ कटाइ 30 जनाले गर्दाखेरि त एउटा उद्यमशील हुन्छ। भोलि विद्यालयको ड्रेस पनि म उहाँलाई चाहिँ एउटा विद्यालयसँग जोड्न पाएँ भने त्यो उद्यमशीलको तरिकाले चाहिँ उहाँहरूले विद्यालयको ड्रेस सिलिदियो भने उहाँहरूलाई रोजगार हुन्छ। हामी कहाँ बोर्डिङ पनि छन्, सामुदायिक विद्यालय पनि छन्, त्यस्तै ब्युटी पार्लरहरू हामीसँग छैन यहाँ। अब अहिले सानो भयो भने ब्युटी पार्लरमा जाने बढी जस्तो अब मेहेन्दी सेहेन्दी लगाउने हुन्छ, त्यसमा पनि व्यवसाय रूपले लैजाउँ भने राम्रै छ। दुना टपरीमा पनि अब हामी कहाँ त्यस्तो खासै अब पुरानो पात टिपेर दुना बनाउने चलन त छोडिसक्यो। त्यसमा पनि अब उद्यमी हिसाबले लैजाँदाखेरि आफ्नो चाहिँ सानो भए पनि आफ्नो घरको चुलो बाल्नसम्म महिलाहरूले आर्थिकमा बलियो हुन सक्छन् मलाई लागेको छ।
जस्तै अब कार्यकालको पनि केही समय 1-2 वर्ष मात्रै बाँकी छ। अब मैले चाहिँ यो गाउँपालिकाको लागि यो गर्न सके भने चाहिँ मेरो कार्यकाल सफल हो भन्ने जस्तो कुन कुरामा लाग्छ?
अब यो गर्न सके भने मेरो कार्यकाल सफल हो मलाई कुन कुरामा लाग्छ भने जुन जुन कुराहरू पछाडि परेका पछाडिएका महिलाहरू छ, पछाडि परेको वर्ग छ, जस्तो दलित महिलाहरूका माझमा मैले चाहिँ गाउँपालिकाबाट उहाँहरूलाई केही न केही मैले यताबाट चाहिँ उहाँहरूसँग पुगाउन सकेँ भने, त्यस्तै टुहुरा बालबालिका समाजका छन् उहाँहरूको पहिचानमा ल्याएर उहाँहरूका लागि केही राहत उपलब्ध गराउन सक्यो भने, त्यस्तै विभिन्न जाति भाषा अब यो क्षेत्रमा भनौँ न त एक ठाउँको नभएर 14 अञ्चल 75 जिल्लाको मान्छे छ। अब यो हाम्रो उपाध्यक्ष हो, उपाध्यक्षले चाहिँ स्थानीय सरकारबाट हामीलाई दिने सुविधा दिएको छ भन्ने जहाँसम्म उहाँहरूको मनमा चाहिँ त्यो फिल हुँदैन त्यहाँसम्म मैले पनि आफूलाई कसरी सफल हुने भनेर म पनि एकदम चिन्तामै रहन्छु, काम गर्न गाह्रो छ।
जस्तै अब म एउटा फरक पाटोमा जान चाहन्छु। जुन रूपमा चाहिँ गाउँपालिकामा भइरहेको विकास निर्माणका कुराहरूमा पनि एउटा अनुगमनको पाटो चाहिँ उपाध्यक्षले गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जनताको गुनासो के छ भन्दाखेरि चाहिँ अनुगमन हुन सकेन, गुणस्तरीय कामहरू हुन सकेन भन्ने किसिमको गुनासोहरू आइरहेको हुन्छ, जुन सामाजिक सञ्जालदेखि विभिन्न मिडियाहरूमा पनि देखिराख्नु भएको छ। यसमा चाहिँ तपाईँले अनुगमन गर्न नसक्नु भएको हो कि के हो खासमा?
होइन, त्यो त अब कसैले भनिदियो होला, मैले अनुगमन गरेको छ। किनभने म अनुगमनको लागि बेलडाँडी गाउँपालिका अन्तर्गतमा प्रदेश सरकारको योजनामा हामीलाई अनुगमन गराउँदैनन्, सङ्घीय सरकार र पालिकाले हालेको उसमा अनुगमन गराउँछन्। अब कहीँनिर हुन्छ। अब एक त खासै कुरो के छ भने यसमा हामी जनप्रतिनिधि हो, जनताको भोट लिएर आएको, जनतालाई चाहिँ तपाईँहरूको काम गरिदिन्छु भनेर भोट मागेको हो नि त हामीले त। हामी इन्जिनियर होइन, प्राविधिक होइन, यो कति बलुवा जान्छ कति गिट्टी जान्छ भन्ने कुरामा त नलेजै छैन। नभएको कुरालाई चाहिँ हामीलाई नलेज छ भनेर पनि भएन। अब त्यो त कर्मचारीको उसमा भर पर्ने हो। हामीले त कर्मचारीले यो ठिक छ ल एमबी उठाइदिएको छ, हामीले चाहिँ साइन गरिदिएको छ, ठिक छ तपाईँ गर्नुहोस् भन्यो भने हामीले गरिदिने हो। अब उहाँहरू किनभने यत्रो दुःख गरेर करोडौँ पैसा खर्च गरेर जागिरी खाएका छन्, लोकसेवा लडेर आएका छन् भने राम्रो र गुणस्तरीय र नराम्रो त उहाँहरूले जान्नु पऱ्यो नि त। त्यसमा त हामी विज्ञ होइन, उहाँहरू हो त्यो विज्ञ भने उहाँहरूको पाटो हो त्यो, त्यो मेरो पाटो होइन। तर कता कता सुनिरहेको छु म, मैले अस्ति भर्खरै वडा नम्बर 2 मा पनि देखिरहेको थिएँ, त्यहाँ मलाई जानकारी पनि थिएन। म आफ्नो तरिकाले छट्के जाँदाखेरि त्यहाँ पुरै गाह्रो देखाएको थिएँ, मैले भत्काएँ। भत्काइसकेपछि मैले त्यो चाहिँ एमबी उठाउनु दिएन। मैले भने यो एकदम गलत चिज छ, यसको चाहिँ एमबी उठाउनु हुँदैन भनेपछि इन्जिनियर म्याडमले पनि त्यसको एमबी उठाएन।
त्यसो भए जुन रूपमा गुणस्तरको कुरा छ त्यो उसमा चाहिँ कर्मचारी नै यसमा दोषी हो भन्ने हो?
होइन, अब त्यो त कर्मचारीको हातको कुरो हो, त्यो हाम्रो हातको कुरो होइन। गुणस्तरीय त कर्मचारीले नै भन्ने कुरो हो नि त। किनभने मैले भने नि हामी त जनतासँग मत मागेर आएको, हामी चाहिँ इन्जिनियर र तपाईँको यो इन्जिनियर र यो उपरसेर पढेर त आएको होइन, त्योसँग त उहाँहरूले पढ्नु भएको छ। उहाँहरूले ठिक छ भनेपछि, उहाँहरूले हस्ताक्षर गरेर ठिक छ भनेर प्रतिवेदन दिएपछि मैले ओके गर्ने हो, भुक्तानीको लागि ओके गर्ने भनेपछि अब त्यसमा त उहाँहरूले नै थाहा पाउनु पर्ने हुन्छ, हामीलाई थाहा हुँदैन त्यो सम्बन्धी त।
जसमा मैले अन्तिममा चाहिँ अब के जोड्न खोजेँ भनेपछि बेलडाँडी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षजीको चाहिँ अलिकति जुन रूपमा काम गर्ने सिलसिलामा होस् या कुनै रूपमा पनि होस् एकअर्काबीच छलफल नहुने, कुरा नहुने भन्ने छ, यो खासमा चाहिँ के हो?
त्यो सही हो, त्यो सही हो। किन हो भने म हाकी मान्छे हो, कसैलाई मन पर्ला कसैलाई मन पर्दैन। म यो पालिका भनेको यो पालिकामा जिम्मेवारी बेलडाँडीको जनताले दिएको हो, यो मेरो घर होइन। म मेरो घरको मत जितेर पनि यहाँ आएको होइन, बेलडाँडी जनताले केही गर भनेर मलाई यहाँ पठाएको हो। अब यहाँ तपाईँले देख्नुभयो, म 3 वर्ष भइगयो यहाँ निर्वाचित भएर आएको, काम गर्न साह्रै समस्या गरिदिएको छ, चुनौती नै छ मलाई। मैले जे जनताले चाहेको थियो, जनताले म प्रति सोचेको थियो, त्यो मैले काम गर्न सकेको छैन। अहिले मैले जनतालाई दिनुपर्ने जो काम हो, उहाँहरूका लागि जो गर्छु भनेर म बाहिरबाट एकदमै खारिएर आएको थिएँ, त्यो चाहिँ मैले गर्न पाएको छैन।
त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ जुन कुरा गर्ने भन्ने कुरामा चाहिँ आफू खारिएर आइसकेपछि कुन कुराले रोकिरहेछ त गर्ने?
अब यस्तो छ, कुन कुराले रोकिरहेछ भनेपछि मैले चाहिँ अहिले गएँ, मैले चाहिँ 2 नम्बर वडामा ल म तपाईँको घरको अगाडि डुबान हुन्छ, मैले कलभट हालिदिन्छु भने, म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहेँ, मैले कलभट हालिदिन्छु भने त्यो कलभट हाल्नका लागि पनि मैले त्यो कार्यपालिकामा, मैले त्यहाँ कार्यपालिकामा आदेश माग्नुपर्ने भयो। कार्यपालिकामा त्यो कार्यपालिकाका साथीहरू वडा अध्यक्षज्यूबाट चाहिँ ल मैले कलभट त्यहाँ भनेको छ, त्यो कलभट चाहिँ हाल्नुपर्ने भयो भनेपछि ठ्याक्कै जहाँ मैले बोलेको छ त्यहाँ हुँदैन, कहाँ हुन्छ त्यहाँ, त्यहाँ बजेटै छैन भन्ने कुरा गरिदिएपछि त सबैले भनेको चाहिँ पुग्ने, एकजना उपाध्यक्षले भनेको नपुग्ने। तपाईँको यो गत वर्षको बाढी आयो, मेरो गाउँपालिका हो नि त, यो 5वटा मेरो गाउँपालिका हो नि भने मैले त्यो बाढी आउँदै गर्दा बेलडाँडीको गतिविधि तपाईँलाई थाहा छ, एकछिन हावा लाग्यो भने लाइट जान्छ, यो सबैले भुकेको हो। 7 दिनसम्म पानी आइसकेपछि चौधारा फुटाइदियो, ज्यान जोखिम छ, जनतालाई ज्यान बचाउनु पर्ने भएको छ। त्यहाँ कसरी ज्यान बचाउने भनेर आबत्य छन्, गर्भवती महिला फोन गरेका छन्, फोन स्विच अफ छन्। म यहाँबाट एम्बुलेन्स हालेर यति यतिको पानीमा नेपाल प्रहरी लगेर म जनतालाई उद्धार गर्दै जाँदा हामीलाई नसोधेर हाम्रो वडामा किन आउनुभयो भनेको छ मलाई। के वडा अध्यक्षज्यूको वडा हो, मेरो वडा होइन? मैले जनतालाई परेको बेला काम गर्न नपाइने भने मलाई साह्रै गाह्रो त त्यो हो नि त गाह्रो। मैले तपाईँलाई अहिले एकजना पीडित महिला आएछ, म महिला हो, महिलाको लागि गर्छु भनेर आएको नि त भने कानुन जो बनाइएको छ नि नेपालको संविधानमा, यो सिधै गलत छ। किनभने अध्यक्ष र उपाध्यक्ष 7 भोट अध्यक्षको हो, 7 भोट उपाध्यक्षको हो भने 7 मत अध्यक्षजीले ल्याउनु भएको छ, 7 मत मैले पनि ल्याएको छु भने अधिकार त अध्यक्षसँग उपाध्यक्षको पनि त्यत्तिकै हो नि। तर जुन ठाउँमा उपाध्यक्षले दिनुपर्छ त्यो ठाउँ उपाध्यक्षको बानिएको छ, जिम्मेवारी थोप्रै दिएको छ। जिम्मेवारीको हकमा राजस्व समितिको संयोजक उपाध्यक्ष बनाएको छ, राजस्व समितिको संयोजक जहाँ चाहिँ जनतासँग ठोकिनुपर्छ, काम गर्नुपर्छ। त्यसपछि गएर तपाईँको अनुगमन, जुन पनि अनुगमन गर्नुपर्छ त्यो ठाउँमा जस औजस उपाध्यक्षले पाएको छ नि त, तपाईँले अहिले क्वेसन गर्नुभयो, ठोकिनुपर्छ। त्यसै गएर र चाहिँ न्यायिकमा पनि मुद्दा आउँछ, दुईजनालाई राम्रो होला, चारजना गाली गरेर जान्छन् त्यहाँ उपाध्यक्ष। तर दिने ठाउँ त उपाध्यक्षलाई कहीँ पनि छैन नि, हात थाप्नुपर्ने छ कि। मैले कसैलाई केही दिनुपर्ने हो भने अध्यक्षजीलाई यो दिदिनु न अध्यक्षजी, यो मैले भनेको थिएँ गरिदिनु न मैले भनेर रिक्वेस्ट गर्नुपर्छ भने मेरो पालिकाको अध्यक्ष मसँग बोल्दै बोल्दैन भनेपछि मैले चाहेको काम कसरी गर्न सक्छु भन्नु त। यही सानो पनि उपाध्यक्षले चाहिँ सबै गाउँपालिकामा भएको कारणले थोरै छ, यो कार्यक्रम मैले पनि गर्न पाउनुपर्छ भनेर मैले चाहिँ त्यो बजेट बनाउने बेला उपाध्यक्षले जो बजेट बनाउँछन् भन्छ नि, यो सब गलत हो। यो खालि उपाध्यक्षलाई छड्के किनारको साँची राखिरहेछ। किनभने उपाध्यक्षले एउटा वडाबाट आइसकेको बजेटहरूलाई तर्जुमा बसालेर मिटिङ बसेर उपाध्यक्षको संयोजकमा बसिसकेपछि त्यो मिटिङमा उपाध्यक्षले साइन गरेन भने त्यो बजेट रोकिन्छ। त्यो बजेट रोक्नु त त्यहाँको व्यक्तिको लागि होइन नि, घाटा त जनतालाई पर्ने हो नि त। जनताको लागि भयो भने हामीले काम गर्नुपर्ने छ। त्यो आइसकेपछि त्यो सबै आर्थिकमा निर्णय गर्ने क्षेत्राधिकार अध्यक्षज्यूलाई मात्रै, एकल निर्णय गर्ने अधिकार अध्यक्षज्यूलाई भनेपछि 15 दिन काठमाडौँ जानुहुन्छ, 20 दिन बस्नुहुन्छ, 10 दिन बस्नुहुन्छ, बाहिर जानुहुन्छ, 3 वर्ष भइसक्यो अहिलेसम्म ल म गएँ तपाईँ हेर्नुहोस् है पालिकामा पनि भन्नुहुन्न नि त, समन्वय नभएर हो नि त। अहिले जनप्रतिनिधिको हैसियतले, एउटा बेलडाँडी गाउँपालिकाको उपाध्यक्षको हैसियतले मैले जनताको घरमा गइदिए पनि जनता खुसी हुन्छन्। किनभने हामीले भोट दिएको उपाध्यक्ष हाम्रो उपाध्यक्ष भन्छन्, खुसी हुन्छन्। तर मैले समय जति दिनुपर्ने हो त्यति यो जिम्मेवारीको कारणले दिन सकिएको छैन। तर उसरी म चाहिँ फिल्डमा दौडेकै हुन्छु। सानो तिनो काहीँनिर केही काम परे पनि कसैले मलाई जानकारी गर्यो भने पनि म जान्छु, यति मलाई कसैले जानकारी नगरे पनि म आफै पनि गइहाल्छु। अस्ति भर्खरै हाम्रो यहाँ बेलडाँडी वडा नम्बर 2 मा त्यो क्याम्प नजिकै बाघ पसेको थियो। सायद मलाई कसैले फोन गरेको थिएन, एकजना 12 बजेतिर एकजना सदस्य, मेरो वडा सदस्य रत्ना विकजीले फोन गर्नुभएको थियो, उपाध्यक्षजी तपाईँ कहाँ हुनुहुन्छ, एकचोटि आइदिनु पऱ्यो यता भने। त्यसो ठिक छ नि त भने म यता अलि सानो मिटिङमा थिएँ, मिटिङ छोडिसकेपछि म गएँ। गएर 12 बजेतिर गएको हो, त्यहाँ 12 बजेदेखि रातिको 7 बजेसम्म पनि म त्यहीँ थिएँ फिल्डमा। एकदमै हामी खटिएर लागेँ।
प्रहरीको टोली थियो, सशस्त्रको टोली थियो, त्यता चाहिँ क्याम्पमा चाहिँ क्याम्पको पुरै आर्मीहरू थिए, वनको टोली थियो, उद्धार टोली थियो। हामी सबै लागेर त्यहाँ धेरै प्रयास गरे। त्यो प्रयास गर्दा एउटा हात्ती थियो, त्यो हात्तीलाई पनि झमट्न आयो। त्यसपछि गएर अर्को दुईवटा हात्ती थप मगाइयो। त्यसपछि गएर हामीले त्यही गाउँबाट सानो एउटा बाघको लागि त्यो भयो भने राति बाघ त्यो चारो खान पनि आउँछ भनेर त्यो पिजुरा ल्याएको थियो। त्यो पिजुरामा पनि त्यो बाख्रो हाल्न लागे हामी। त्यो बाख्रा त्यहाँ राख्यो। राखिसक्यो भने साँझ त्यो खाएन त्यसले। नखाइसकेपछि हामी उहाँहरू पनि बिहान पक्का आउनुभयो, म पनि गएँ। गइसकेपछि हामी बिहान दोस्रो दिनको 12 बजेदेखि दोस्रो बिहानको 12 बजेसम्म हामी 24 घन्टा त्यहाँ खटिएका छौँ, काम गरिरहेछौँ। त्यहाँ हाम्रो वडा सभापति मदन भट्ट त्यहीँ थियो, त्यो भुबी भाइ पनि त्यहीँ थिए। उनी एकदमै त्यो आरक्षको टोलीसँग खटिएरै लागेका थिए, किनभने हाम्रो दायित्व पनि हो आरक्षसँग काम गरेको हुनाले, अनुभव हुनाले भाइले पनि मेहनतका साथ काम गर्नुभयो। त्यसै गरेर अब वडा सदस्य रत्नाजी भइन्, वडा अध्यक्षजी भए, हामी एकदम मेहनतका साथ काम गरेँ। म हिजोकै दिन हरियाणा पन्जाब पानीपत गएर मैले वडा नम्बर 5 को एकजना 14 वर्षीय बालिकाको उद्धार गरेर ल्याएँ। मैले सिडिओ कार्यालयमा पुगाएँ। सिडिओ साहबले मलाई चाहिँ एकदम धन्यवाद छ, प्रहरीले गर्ने काम तपाईँले गर्नुभयो, तपाईँ साहसी महिला भनेर उहाँले मलाई चाहिँ सम्मान गर्नुभयो। एउटा कुनै चिज नदिए पनि एउटा आत्मसम्मानै हो नि मान्छेको भने भारत जस्तो ठाउँमा गएर नेपालको छोरी ल्याएर मैले उद्धार गर्दाखेरि यहाँका दिदीबहिनीले मलाई फुलमालाले स्वागत गरे। यति भन्न चाहन्छु।
धन्यवाद। जति पनि दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ, यतिखेर चाहिँ हामीसँग बेलडाँडी गाउँपालिका उपाध्यक्ष शान्तिनाथ हुनुहुन्छ। यहाँले जुन समय हाम्रो मिडियाको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई एकदम म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।